विशेष गरेर नेपाली प्रोग्राम एचकेमा अगुवा लिडर एल्डर जोनाथन भाइलाई स्वागत छ। र विशेष गरेर तपाईँलाई आज एउटा जुन यस कार्यक्रममा हामीले विशेष रुचि राखेको चाहिँ अहिले हङकङमा रहेर तपाईँले जुन पहिलाको जुन सेवाकाई मण्डलीमा खेलेको भूमिकाको बारे र अहिले नयाँ मण्डली स्थापनाको बारेमा चाहिँ खेलेको भूमिका र त्यहाँको सेवाकाईको विषयमा चाहिँ अलिकति जानकारी दिनुहुन्न भन्ने हामी।
यहाँ जति पनि हाम्रो अनि यो भिडियोलाई अनि हेरिराख्नुभएका हाम्रा आदरणीय अनि गुरुबाहरू जति पनि मैले मान्नुपर्ने अनि हाम्रा प्रभुको जनहरू साथै हाम्रा अन्य मित्रहरू जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई जय मसीह साथै अनि नमस्ते। दाजुले राम्रो क्वेसन गर्नुभयो अनि यो समयमा मैले केही एन्सर दिने मौकाहरू अथवा केही मनका कुराहरू भन्ने अवसर पनि मैले पाइरहेको छु अहिले। अनि सायद कति प्रश्नहरू तपाईँलाई जस्तै अरूलाई पनि होला। हिजोको दिनमा मैले जसरी एउटा ब्याक साइडबाट जुन एउटा भूमिका खेलिरहेको थिएँ मण्डलीको लागि, अनि म सङ्गति गर्ने मण्डली चाहिँ अनि हङकङ नेपाली कालभरी मण्डली हो। हिजोको दिनमा जुन तरिकाले मैले ब्याक साइडबाट मण्डलीको लागि एउटा परमेश्वरको राज्य विस्तार गर्नको लागि जुन भूमिका खेलिरहेको थिएँ अनि अहिले आएर फ्रन्ट साइडमा जुन मैले खेलिरहेको छु, त्यो मेरो हिजोको दिनका कुराहरूले मलाई धेरै कुराहरूमा सहायता गरिरहेको छ अहिलेको समयमा। भनेपछि सेवकाई जुनै पनि ठाउँमा रहेर बसेर गर्नु एउटा सजिलो छैन। त्यहाँनिर धेरै कुराहरू छ, तर आशिष हाम्रो लागि त्यहीँ नै छ। फेरि अहिले प्रभुको अनुग्रहले सबै कुराहरू राम्रै हुँदै गइरहेको छ। हिजोको दिनमा जो अगाडि रहेर एउटा गाइड गरिरहनुभएका हाम्रा अगुवाजनहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै हामी अनि हाम्रो मण्डलीको तर्फबाट धन्यवाद दिन्छौँ। उहाँहरूले आफ्नो कालखण्डमा जति पनि मण्डलीमा आफ्नो योगदानहरू दिनुभयो, उहाँहरूको शिक्षा, उहाँहरूको प्रार्थना र उहाँहरूको पछि लागेर नै हामीले धेरै कुराहरू सिक्यौँ र अहिले मलाई ती कुराले चाहिँ सपोर्ट गरिरहेको छ मण्डलीलाई गाइड गर्नको लागि। सबै कुराहरू अहिले राम्रै छ, ठिकै छ। यसमा प्रभुको अनुग्रह हामीमा भएको कारणले गर्दाखेरि।
अनि विशेष गरेर भाइले जुन पहिला नेपाली कलवरी मण्डली भनेर तपाईँले जुन भन्नुभयो, कलवरी नेपाली मण्डलीमा जुन पहिला सेवाकाई गरिराखेको मण्डलीबाट यता छुट्नुपर्ने अथवा अर्को मण्डली स्थापना गर्नुपर्ने अवस्थाको बारेमा अब यी कुराहरू राम्रा नराम्रा पक्षहरू हुन्छन् र पनि फेरि पनि तपाईँको वास्तविकता त्यो बारे पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर पहिलाको मण्डली र अहिलेको मण्डली भन्दाखेरि हामीले यसलाई कुन अर्थमा बुझ्नुपर्छ भने म हङकङ 2008मा आएको हो, जनवरीमा। आउने बित्तिकै मैले साथै मेरो परिवार फ्यामिलीले चाहिँ हङकङको क्यालभरी फुल गोस्पल चर्च जो चाहिँ इन्टरनेसनल मण्डली हो, अनि ती इन्टरनेसनल मण्डलीका एउटा ब्रान्च मात्रै हौँ हामी। त्यो ब्रान्चमा सेवकाई गर्दै हामीहरू आयौँ। त्यो समयहरूमा केही मेरा आफन्तजनहरू पनि मण्डलीबाट निस्केर जानुभयो। मण्डलीका कति कुराहरू सँग अब उहाँहरूले जुन किसिमको सङ्घर्ष गरिराख्नु भएको थियो होला, सायद कति विचार नमिलेको अवस्थाहरूमा त्यो समयमा उहाँहरूले मण्डली छोडेर जानुभयो। उहाँहरू सँगसँगै कतिले मण्डली छोडेर जानुभयो। सेवकाई आफ्नो स्वतन्त्रतामा गर्नु सकिन्छ, त्यो उहाँको अधिकारको कुरो हो। तर मण्डलीमा असन्तुष्टि जनाएर मण्डली छोड्नु भनेको मलाई लाग्छ त्यो खासै ठिक होइन। किनभनेदेखि कति समस्याहरू आफ्नै पनि हुन्छ, त्यसलाई हामीले सुधारेनौँ भनेदेखि अरूको समस्या मात्रै हामीले हेरेर मण्डली छोड्छौँ भने त्यो मण्डली जो हामी अर्को ठाउँ जान्छौँ त्यहाँ पनि समस्या हुन्छ, त्यो समस्याले हामीलाई कुरिरहेको हुन्छ भनेपछि अथवा हामी आफै पनि समस्या बनेर पुगिरहेको हुन्छौँ। तर हामीले कतिपय सुधार्नुपर्ने कुराहरू हामी कमी कमजोरी सबैमा हुन्छ, त्यो कमजोरी हामी एकअर्कालाई सुधारेर, एकअर्कामा सुधारेर हामी जुन प्रभुले दिनुभएको मण्डली छ हामी त्यही ठाउँमा बस्यो र सङ्गति गऱ्यौँ भने हाम्रो लागि त्यो नै आशिषमय हुँदछ मेरो विचारमा। र अहिले मैले जुन ठाउँमा सङ्गति गरिरहेको छु, एउटा लिडरको ठाउँमा रहेर, त्यो ठाउँले, त्यो स्थानले मलाई केही सिकाइ पनि रहेको छ र मैले आफूले जानेको कुराहरू, शिक्षाहरू मैले सिकाउँदै पनि छु। म पर्फेक्ट प्रभु येशू जस्तो रेडिमेड हामी कोही पनि छैनौँ जो माथिबाट आएको। हामी सिक्दै सिकाउँदै हामी प्रभुको राज्यलाई विस्तार गर्दै हामी अगाडि बढिरहेको छौँ। र म तपाईँहरू सबैलाई यही नै भन्छु, हामी सिकाउने मात्रै हामी अगुवा कहिले पनि बन्नुहुन्न र हामी सिक्ने र सिकाउने हुनु चाहिँ एकदमै राम्रो हुन्छ। अहिले मण्डलीमा हिजोको समयहरूभन्दा अहिले धेरै कुराहरू राम्रो भएर गइरहेको छ। यो एउटा प्रभुको अनुग्रह हो, मेरो कामले गर्दा भनेर म भन्दिनँ, प्रभुको अनुग्रहले गर्दाखेरि हो। मण्डलीमा केही बिग्रेका, टुटेका फुटेका र बनाउनु पर्ने, सुधार्नु पर्ने कुराहरू त्यस्ता केही छन् भने हामीले त्यसलाई सबैले नै त्यसलाई बनाउँदै लानुपर्छ अनि मण्डली अगाडि आफै राम्रो हुँदै जान्छ भन्ने मेरो चाहिँ आफ्नो विचारमा त्यस्तो लाग्छ।
अनि विशेष गरेर यसमा तपाईँले अलिकति प्रश्न पारिदिनु न। हुन त तपाईँले पहिला जुन सेवाकाई गरिराखेको मण्डलीमा केही घटी कमीहरू भयो, अनि त्यो घटी कमीहरूलाई तपाईँले जुन अहिले नेतृत्व गरेको मण्डलीमा आएर तपाईँले सुधार त ल्याउनु भएको नै छ पक्कै पनि। र विशेष गरेर तपाईँले वास्तविकता सबै कुराहरू हामी खोजेर जानुभन्दा पनि जुन तपाईँले यहाँ जनमानिसमा पनि अथवा हाम्रो विश्वासी दाजुभाइहरूमा पनि हामी मण्डली छुट्नुपर्ने अवस्था जुन तपाईँले भन्नुभयो, हामी छुट्नु राम्रो होइन, छोडेर जानु पनि राम्रो होइन भन्नुभयो, त्यो एकदमै राम्रो कुरा हो। हामीले सकेसम्म सक्दो एउटै मण्डलीमा हामीले सेवाकाई गर्नुपर्छ भन्ने मान्यता हो। तर कुनै हालतमा त्यस्तो अवस्था आएन रहेन भनेदेखि मात्रै मण्डलीहरू छुटेर अर्को ठाउँमा गएर सेवकाईहरू गर्ने चलनहरू धेरै जसो क्रिस्चियन सोसाइटी अथवा चल्तीमा अहिले भइरहेको छ। त्यो राम्रो कुरा हो, हामीले राम्रो पनि मान्नुपर्छ। मण्डली फुट्दैमा बिग्रियो भत्कियो र नराम्रो भन्ने हामीले शब्द पनि निकाल्नु हुँदैन। र विशेष गरेर तपाईँले जुन अवस्थामा अहिले मण्डली सञ्चालन गर्नुभएको छ त्यसमा चाहिँ तपाईँले भिन्नता पनि पार्नुभएको छ भन्ने कुराहरू हामीले अहिले जुन बुझ्यौँ।
ओके, 2008देखि मैले 12सम्म, 18सम्म सङ्गति गऱ्यौँ र मभन्दा अगाडिकाहरू पनि अझै पनि हुनुहुन्छ। 2012देखि हामीहरू जुन पहिले चाहिँ इन्टरनेसनल मण्डलीकै एउटा रुम थियो, वर्सिप सेन्टर भन्ने, त्यो ठाउँमा हामीले चाहिँ केही घन्टा, 1 घन्टा 2 घन्टा हामीले समय हामीलाई दिन्थ्यो र हामीले त्यहाँनिर सङ्गति गर्थ्यौँ। उहाँहरूलाई ठाउँको अभाव भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ कोठा खोज्नु अथवा घर अर्को फ्लाइट खोज्नु अनि तिमीहरू चाहिँ त्यो ठाउँमा मुभ हुनु भन्ने किसिमको जुन एउटा सल्लाहहरू उहाँहरूले दिनुभयो, त्यो हाम्रो लागि एउटा बनिने एउटा समय र एउटा ठाउँ पनि होला सायद त्यतिखेरको समयमा त्यो। त्यसो भएकोले गर्दाखेरि हामी 2012तिरबाट चाहिँ लगभग 12-13तिर चाहिँ हामी 90% भनौँ सायद हामी इन्डिपेन्डेन्ट जस्तै नै भइसकेको थियौँ। किनभनेदेखि एउटा बाबुआमाले एउटा विकसित ठाउँमा 18 वर्षसम्म छोराछोरीलाई आफ्नो जन्म दिइसकेपछि कर्म दिने, उसको लागि शिक्षा आदि इत्यादि कुराहरू हेर्नुपर्ने उसको जिम्मेवारी हुन्छ। 18 वर्ष पुगिसकेपछि चाहिँ त्यो छोराछोरीले हङकङमा पनि हामी हेर्छौँ भने बाबुआमामा ऊ डिपेन्ड हुँदैन, उसले आफ्नो लागि केही गर्नुपर्छ भन्ने उसमा त्यो सोच र भावना हुन्छ। भनेपछि हामी 2012-13बाट नै हामी चाहिँ इन्डिपेन्डेन्ट जस्तो भइसकेको थियौँ, हामी त्यहाँबाट मुभ भइसकेको थियौँ। भनेपछि उहाँहरूको मण्डली जुन एउटा international Calvary full gospel international मण्डलीको हामीसँग नाम चाहिँ थियो 18सम्म। तर हामी आफै 18सम्म, 11-12देखि 18सम्म लगभग हामी आफैले नै आफ्नो लागि सबै कुराहरू गरिरहेको थियौँ 90%। 100% चाहिँ किन थिएनौँ भनेदेखि चाहिँ उहाँहरूको नाम हामीसँग स्टिल 18सम्म छँदै थियो। भनेपछि त्यो नाम पनि पछि हाम्रो बिचमा सङ्गति गर्दै जाँदाखेरि केही अग्रजहरूसँग हाम्रो कतिपय विचारहरू अलिकति मिलेन।
ख्रिस्टमा विचार मिल्नु त राम्रो हो, तर त्यहाँ कतिपय त्यस्ता किसिमका शक्तिहरू हुन्छन् जुन शक्तिले गर्दाखेरि चाहिँ धेरै कुराहरू असल हुनुपर्ने ठाउँमा नराम्रो किसिमको कुराहरू भएर गयो। अनि जसले गर्दाखेरि चाहिँ जुन अगुवाहरू आउनुभएको थियो ठुलो मण्डलीबाट प्रतिनिधित्व भएर एउटा पास्टरको रूपमा सेवकाई हामीलाई दिनको लागि, पछि उहाँहरूसँग विचार नमिल्दाखेरि चाहिँ उहाँहरू आफैले र इन्टरनेसनल मण्डलीका मेगा चर्च जो हङकङमा मेगा चर्चमा त्यो मण्डली पनि गनिनुहुन्छ, उहाँहरूको सिनियर पास्टरहरू आएर चाहिँ जुन उहाँहरूको नाम र मण्डलीको लोगो थियो त्यो निकालेर उहाँहरूले लानुभयो। त्योबाट मैले के कुरा सिकेँ भने अब हामी आफै आफ्नो ठाउँमा चाहिँ 100% अरूमा हामी डिपेन्ड भएर होइन, तर आफै इन्डिपेन्ड भएर चाहिँ उभिएर हिँड्नुपर्छ। र यो कुरोले चाहिँ मलाई मात्रै होइन, मेरा कमिटी र मेरा मण्डलीका विश्वासीजनलाई पनि केही कुरा सिकाउँछ र यो एउटा सिक्ने अवसर पनि हो भन्ने मैले चाहिँ त्यसरी बुझेँ। र अहिले हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। अहिले हाम्रो उहाँहरूसँग हाम्रो मिनिस्ट्री फाल्टै फाल्टै छ, तर पनि हामी एकअर्कामा हामी कम्युनिकेसनमा छौँ र हुनु पनि राम्रो हो। र उहाँहरूभन्दा पनि अगाडि केही अगुवाहरू निस्किनु भयो मण्डलीबाट, त्यस्तै त्यस्तै किसिमका विचारहरू नमिल्दाखेरि। तर मेरो जहिले पनि उहाँहरूलाई एउटा के रिक्वेस्ट र म सँगसँगै हाम्रो केही कमिटीका सदस्यहरूको पनि रिक्वेस्ट के हुन्थ्यो भने अग्रजहरूलाई, मण्डलीका अगुवा लिडरहरूलाई चाहिँ त्यतिखेरका जो हुनुहुन्थ्यो, मण्डली नछोड्नुहोस्, यदि भेडालाई नै गोठालोले छोड्यो भने त्यो भेडा चाहिँ एउटा गोठालो बिनाको एउटा लाभरिस अवस्था जस्तै हुन्छ। त्यही भएर तपाईँले त्यसरी नछोड्नु र छोड्नुभन्दा अगाडि चाहिँ तपाईँले सोच्नुहोस् भन्ने मेरो सल्लाह प्रायः त्यो समयहरूमा सबै अगुवाहरूलाई थियो। कसैलाई पनि मैले चाहिनँ निस्केर जाओस् भन्ने, अनि म उहाँहरूको ठाउँमा रहेर सेवकाई गर्छु भन्ने मेरो त्यो भिजन थिएन, मेरो त्यो प्रार्थना पनि थिएन, मेरो चाहना पनि थिएन। तर समय र अवस्था र परिस्थितिले गर्दाखेरि चाहिँ मण्डलीलाई, भेडाहरूलाई गोठालो चाहिएको छ। अनि त्यो ठाउँमा अब हामीले फेरि कसलाई रेडिमेड पास्टर बनाएर ल्याउने त त्यो सम्भव थिएन। त्यसको लागि चाहिँ प्रार्थनासहित मण्डलीले मेरो लागि प्रार्थना गर्नुभयो र म स्वयं आफैले पनि प्रार्थनामा समय बिताएँ। र अहिले मैले जति कुरा जानेको छु त्यो जाने अनुसार मैले सिक्दै होइन शिक्षाहरू दिँदै मण्डलीमा यसरी मैले काम गरिरहेको छु। अनि म अगुवा हो मण्डलीको, तर मैले हुकुम गर्ने खालको म त्यो किसिमको म गर्न चाहन्न र मैले के सपोर्ट गर्न सक्छु मण्डलीलाई, अनि एउटा मेरो त्यो प्रार्थना पनि अहिले मैले गरिरहेको छु। तपाईँहरूलाई क्वेसन अब होला कतिलाई, अब मण्डलीबाट, हाम्रो मण्डलीबाट केही अग्रजहरू, अगुवाहरूले, पास्टरहरूले, लिडरहरूले मण्डली छोडेर जानुभयो, उहाँहरूको पनि आफ्नो त्यस्ता कति कुराहरू थियो होला जो, अनि त्यो कुराहरू उहाँहरूको विचारहरू कति कुराहरू हुन सकेन, जसले गर्दाखेरि उहाँहरू स्वतन्त्र हुन चाहनुभयो। स्वतन्त्र भए तापनि अहिले हामीहरू उहाँहरूसँग राम्रो हाम्रो एउटा सम्बन्ध छँदैछ मेरो आफ्नो साइडबाट र मण्डलीको साइडबाट, र उहाँहरूले पनि आफ्नो साइडबाट हामीसँग राम्रै सम्बन्ध राख्न चाहनु भइरहेको छ जस्तो लाग्छ र हुनुहुन्छ हामीसँगै।
धन्यवाद छ। अनि भाइलाई विशेष गरेर एउटा कुरा, जस्तै अहिले तपाईँले एउटा मण्डलीको नेतृत्व, अगुवाको नेतृत्व गरिराख्नु भएको छ, भूमिका निर्वाह गरिराख्नु भएको छ। जस्तै तपाईँ अहिले मण्डलीको अगुवा हुनुभन्दा पहिला अग्रजहरू, पहिलाका मण्डलीका अगुवा अग्रजहरूले जे जति भुल गल्तीहरू अथवा कमी कमजोरीहरू उहाँहरूले गर्नुभयो होला, अनि त्यो तिता मिठा अनुभवहरूबाट अहिले तपाईँलाई जुन परेको मण्डलीको एउटा भार परेको भारमा तपाईँले कतिको महसुसहरू गर्नुभएको छ? एउटा अगुवाले चाहिँ मण्डलीमा के कस्ता किसिमका भूमिकाहरू निर्वाह गर्नुपर्छ र ती भुलत्रुटिहरू भयो भनेदेखि यस्तो किसिमको समस्या आउनुपर्छ भनेर तपाईँले कतिको अपडेट गरेर मण्डलीलाई अहिले रनिङ गरिराख्नु भएको छ?
पहिलाको अगुवाहरूबाट भएको भुल गल्ती भनेर हजुरले भन्नुभयो, सायद त्यो हजुरलाई त्यस्तो लागेको होला, तर म उहाँहरूले भुल गल्ती गर्नुभयो भनेर चाहिँ म डाइरेक्टली भन्दिनँ, अनि म त्यो दोषाउँदिनँ पनि।
दोस्याउँदिनँ।
भुल गल्ती भन्ने कुराहरू कोही बेला राम्रो काम गर्दै जाँदाखेरि हुनसक्छ, अन्जानमा, कोही बेला जानी जानी पनि हुनसक्छ, जो अज्ञानताको कारणले गर्दाखेरि। अनि हामी मानिस कोही पनि 100% छैनौँ।
न हिजोको समयका कुनै पनि त्यस्ता किसिमका अगमबाणी बोल्ने अगमवक्ताहरू पनि 100% थिएन। 100% प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ मेरो आफ्नो विचारमा, बुझाइमा। अनि हामी पनि छैनौँ। अनि हामी हरेकमा कमी कमजोरीहरू हुन्छ, तर त्यो कमी कमजोरीलाई हामीले हेरेर कसैले देखाइदिन्छ भने त्यसलाई सुधारेर जानु चाहिँ त्यो चाहिँ हाम्रो लागि पनि राम्रो र हाम्रो एउटा जुन एउटा मण्डलीको लागि पनि राम्रो हो। त्यही हो, अलिकति हामीले तपाईँको अब भनौँ न, अब मण्डलीमा एउटा लिडर भएर सेवकाई गरिसकेपछि चाहिँ हामीले धेरै कुराहरू सोच्नुपर्ने रहेछ भन्ने कुरोहरू म आफैले पनि बुझ्छु। हिजोको समयमा म युथहरूको एउटा क्षेत्रमा युथको भन्नुपर्दाखेरि लिडर पनि म थिइनँ, तर युथको लिडरहरूलाई र युथको क्षेत्रलाई चाहिँ एउटा ह्यान्डल गर्ने भनौँ या त उहाँहरूको माझमा काम गर्ने एउटा व्यक्ति मात्रै म साथै मेरो फ्यामिली थियो। अनि जो एउटा मण्डलीको अगुवाहरूले कमिटीले दिएको जिम्मेवारी थियो, त्योबाट चाहिँ मैले मण्डलीमा एउटा ब्याक सपोर्ट भनौँ, एउटा ब्याकबाट चाहिँ धेरै सहायता गर्ने मौका पाएँ। अनि उहाँहरू हरेकले आफ्नो ठाउँमा गरिराख्नु भएको थियो। त्यही हो, त्यो कुराहरूले हामी सबैलाई सिकाएको छ। जब मानिस त्यो ठाउँमा आउँछ उसले धेरै कुराहरू सिक्ने मौका पनि पाउँछ, तर त्यो सिक्ने कुरा चाहिँ सजिलो चाहिँ हुँदैन मेरो आफ्नो विचारमा चाहिँ।
अनि तपाईँलाई एउटा कुरा म सोध्न मन लाग्यो, जस्तै अहिले नेपाली भाषीहरूमा मण्डलीहरूमा अरू पनि छन् विभिन्न इन्टरनेसनल मण्डलीहरूले जुन ह्यान्डलिङ गरेर एउटा ब्रान्चको रूपमा रहँदै आएको नेपाली भाषीको मण्डलीहरू, त्यहाँ चाहिँ यो अभिषेकको कामहरू जस्तै अगुवा वृद्धिको कामहरू चाहिँ निम्न प्रकारले वृद्धि हुन्छ भन्ने हामीले सुन्न आएको छ, देखेका पनि छौँ। अनि तपाईँले त्यो शिक्षामा अथवा त्यो सिद्धान्तमा त्यस्तो खालको एउटा चल्तीमा चाहिँ तपाईँले अब अपडेट गरेर लानुहुन्छ कि एउटा पहिलेको सुरुवातको मण्डलीले जस्तै इन्टरनेसनल मण्डलीले जस्तै गरेर लाने, त्यसमा चाहिँ तपाईँको भिन्नतामा विचार के छ?
त्यस्तो मेरो खास केही पनि छैन। पहिलो कुरो विदेशीहरूसँगको हाम्रो कति हाम्रो भनौँ न हावभाव भनौँ या त हाम्रो विचारहरू पनि कतिपय अवस्थामा मिल्दैन। एउटै विचार मिल्छ, उहाँले जुन प्रभुको वर्सिप गर्नुहुन्छ हामी त्यही प्रभुको वर्सिप गर्छौँ, बस त्यति मात्रै हो। अरू फाल्टो हाम्रो अब भनौँ न जिउने जीवनशैलीहरू पनि हाम्रो मिल्दैन। तपाईँ हामीमा जुन किसिमको एउटा नेपालीमा नेपाली समुदायभित्र एउटा अझ विश्वासीहरूभित्रको समुदायमा चाहिँ जुन किसिमको एउटा भाइचारा हुन्छ, एउटा दाजुभाइको जस्तै, एउटा फ्यामिलीको जस्तै एक किसिमको त्यहाँनिर आफ्नोपन हामीले भेट्छौँ। मेरो विचारमा मैले 4-5 वर्षसम्म मैले 4-5 वर्ष नभनौँ, 8-10 वर्षसम्म मैले 9-10 वर्षसम्म मैले त्यो कुराहरू विदेशीहरूबाट देखिएन अनि देख्न सकिनँ पनि। किनभनेदेखि त्यो अलिक गाह्रो पनि रहेछ। त्यसो भएकोले गर्दाखेरि हामी हिजोको दिनले हामीलाई धेरै कुराहरू सिकाइसकेको छ, तर सिकाएको मतलब यो होइन कि हामी फेरि त्यही तरिकाले त्यही ठाउँमा गएर उहाँहरूसँगै त्यस्तै तरिकाले हामीले सेवकाई गर्छौँ, त्यही तरिकाको हाम्रो चाहिँ सेवकाई हुन्छ भन्ने कुरो चाहिँ होइन।
तर अपडेट गरेर लानुहुन्छ।
त्यसलाई अपडेट गर्दै लानु त पर्छ। यदि अपडेट गर्दै लानु सकिएन भने मण्डली फेरि मण्डली जस्तो नहोला पनि।
अनि अहिले तपाईँको नेतृत्वमा भएको मण्डलीमा डिकन एल्डर पास्टरहरू अभिषेक के कस्ता छन् त्यो बारे अलिकति जानकारी दिनु न।
मेरो नेतृत्व भन्दा पनि म चाहिँ यसलाई चाहिँ लिडरसिप चाहिँ गर्दैछु।
एउटा अगुवासिप भनौँ, तपाईँले एउटा अगुवा लिडरसिप गरिराख्नु भएको छ।
म त एउटा मण्डलीमा काम गर्ने व्यक्ति मात्रै हो।
हजुर, भनौँ न एउटा अगुवाको रूपमा।
खासमा अब ताल पर्दाखेरि टोइलेट सोइलेट सफा गर्ने, झाडु लाउने, यताउति के के छ होइन, अब त्यस्तो कुराहरू पुलपिटको सेवा मात्रै गर्नुहुन्न हामीले भन्ने मेरो चाहिँ आफ्नो सोचाइ।
हजुर हजुर, जे होस् अगुवाको काम।
मैले चाहिँ पहिले पहिलेका नेपालमा हाम्रो भएका अगुवाहरू र यहाँ हङकङमा पनि हाम्रा केही त्यस्ता अगुवा हुनुहुन्छ जो उहाँहरूको सरसल्लाहहरूले चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि म चाहिँ एउटा मेरो अन्डर अनि मेरो यसमा चाहिँ मण्डलीभन्दा पनि परमेश्वरको अन्डरमा चाहिँ मण्डली चल्नु राम्रो हुन्छ। हामी त काम गर्ने हौ। अहिले सबै कुराहरू राम्रै छ। अब हजुरले भन्नुभयो, अब एल्डर, डिकन, पास्टरहरू अभिषेकको कुराहरू गर्नुभयो, यो कुरो बडो रमाइलो छ। अब अहिलेको समयहरूमा पास्टरहरू भन्दा पनि अझ यो रेभरेन्ड डक्टरहरू भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम ठुलै माथिबाटै आएको हो कि के हो भन्ने कति मान्छेहरूको त्यस्तो किसिमको कन्सेप्टमा चाहिँ त्यो छाप पसिसकेको छ, त्यस्तो किसिमको कन्सेप्ट बनाइसकेको छ मान्छेहरूले। हामी सबैजना सेवक हौँ। मण्डलीमा रेभरेन्ड, पास्टर, एल्डर, डक्टर, डिकनहरू यो सबै कुराहरू चाहिन्छ। तर कुन मण्डलीमा रेभरेन्डको खाँचो छ, रेभरेन्डको आवश्यक छ, त्यो नाम त्यो स्थानको आवश्यक छ, डक्टर भन्ने कुराहरू त्यो एउटा प्रभुको अनुग्रहले पाइने समयअनुसार त्यो पाइने कुरा, त्यसलाई पनि हामीले आदर गर्नुपर्छ। अब अहिले मैले भन्नुपर्दाखेरि हाम्रो मण्डलीमा एउटा बिचमा जो अहिले मैले काम गरिरहेको छु, मभन्दा अगाडि पास्टर हुनुहुन्थ्यो, अनि त्योभन्दा अगाडि केही अनि हाम्रो सिनियर दाजु दिदीहरू हुनुहुन्थ्यो जो उहाँहरू चाहिँ लिडर हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि चाहिँ हाम्रो मण्डलीमा पास्टरै हुनुहुन्थ्यो। उहाँले पनि धेरै वर्ष सेवकाई गर्नुभयो। अहिले बेला बेला हामीसँग आउनुहुन्छ मण्डलीमा पनि सेवकाई गर्नको लागि। भनेपछि अहिले हाम्रो मण्डलीमा एल्डर हुनुहुन्छ र डिकनेसहरू अभिषेक गर्ने हाम्रो जुन प्रार्थना हाम्रो मण्डलीको कमिटीले त्यसलाई पारित गरिसकेको छ। अनि मण्डलीलाई अलिकति अपडेट गरेर लाने कुराहरू अघि हजुरले भन्नुभयो, त्यो प्रोसेसमा हाम्रो अहिले मण्डली यो 2020बाट हाम्रो भइरहेको छ। अनि एउटा मण्डलीमा चेलापन पनि बनाउनुपर्छ, डिकनेसहरू हुनुपर्छ। अहिले मैले एल्डरको ठाउँमा रहेर सेवकाई गरिरहेको छु मण्डलीमा। अनि भोलिको दिनमा चाहिन्छ, पास्टर पनि चाहिन्छ। त्यो समयले मागेको ठाउँमा त्यो कुराहरू आवश्यक छ। तर कति ठाउँमा चाहिँ समयले मागेकै छैन, मण्डलीले पनि मागेकै छैन, चाहिएको छैन, त्यहाँ धेरै कुराहरू देखिन्छ कि। अनि अहिले नेपालमा हेर्दाखेरि त तपाईँको यो पास्टर त एकदम कमन है, एकदम साधारण व्यक्ति जस्तो भइरहेछ। अब रेभरेन्ड, डक्टर, अब के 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 अरू नामहरू पनि सुनिन्छ। त्यस्तो नाम भएको व्यक्तिहरूलाई मात्रै एकदमै ठुलो व्यक्ति उहाँ चाहिँ भन्ने किसिमको त्यो एउटा मान्छेमा त्यस्तो किसिमको एउटा भनौँ न एउटा सोचहरू आइसकेको छ कि। अनि यो चाहिँ मेरो लागि चाहिँ खासै हामीले त्यसलाई त्यस्तो कुरालाई धेरै एकदम ठुलो बनाउनु हुँदैन र ठुलो सोच्नु पनि हुँदैन। उहाँहरू जुनै नाम लिएर आउनुभएको होस्, उहाँहरू प्रभुको दास हुन्, काम गर्ने हुन्, होइन। अनि ती व्यक्तिहरूले चाहिँ बाहिर पनि, फिल्डमा पनि, पुलपिटमा पनि सेवकाई चाहिँ उत्तिकै ब्यालेन्स मिलाएर लानुपर्छ, त्यो चाहिँ राम्रो हो मेरो आफ्नो विचारमा। अहिले हाम्रो मण्डलीमा कमिटी हुनुहुन्छ, अनि कमिटीसँग म छु, अनि मसँग कमिटी हुनुहुन्छ। अनि अहिले हाम्रो अपडेट गर्ने कुराहरू, त्यसलाई राम्रो बनाउँदै लाने कुराहरू हाम्रो भइरहेको छ। यो प्रार्थना 2 वर्षदेखिको प्रार्थना पनि हो हाम्रो। अनि मैले पनि एल्डरको ठाउँमा रहेर सेवकाई गर्नको लागि प्रार्थनामा समय धेरै बिताएँ र मण्डलीसँग पनि मैले त्यही अनुरोध गरेँ। त्यसमा तपाईँहरूले पनि थाहा पाइराख्नु भयो होला, तपाईँलाई पनि हामीले जानकारी दिइरहेको थियौँ। कति तपाईँहरूको मण्डलीबाट पनि त्यो समयमा हामीलाई धेरै सपोर्ट गर्नुभएको छ अगुवाजनहरूले, जो एउटा शिक्षाद्वारा होइन, एउटा सेवकाईहरू दिनुभएर, तपाईँहरूको प्रार्थनाहरूद्वारा पनि। त्यही नै हो हाम्रो अहिले अपडेट हुने कुराहरू भइरहेछ। अब जस्तै चेलापन पनि मण्डलीमा आवश्यक छ, बाइबलले त्यही कुराहरू भन्छ, जाऊ मेरो नाउँमा चेलापन बनाऊ, होइन। हामीलाई त्यहाँबाट धेरै कुराहरू छ, मत्ती 28:19-20 भनेको कुराहरू, यस्ता वचनहरू ठाउँ ठाउँमा धेरै छ। मण्डली एउटै व्यक्तिले मात्रै चलाउन खोज्यो भने समस्या हुन्छ। मण्डलीमा कमिटी हुनुपर्छ, कमिटीबाटै चेलापनहरू हामीले निकाल्नुपर्छ, बनाउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो विचार चाहिँ त्यस्तो हो।
धन्यवाद छ। यो विषयमा चाहिँ तपाईँले धेरै राम्रो सुझावहरू दिनुभयो। आज यो सबै क्रिस्चियन समाजमा, नेपाली भाषीहरूमा आज विश्वभरि पुग्नेछ भन्ने म विश्वास गर्दछु। विशेष गरेर अहिले आएको विकृतिहरू, एउटा अगुवावृद्धिको विकृतिहरूमा पनि कस्तो तरिकाले एउटा अभिषेक, अगुवा अभिषेक हुनुपर्छ भन्ने कुरामा तपाईँले धेरै राम्रा सुझावहरू दिनुभएको छ। यसरी नै क्रिस्चियन समाजमा जान सकेको होस्। अहिले
सर्टिफिकेटको कुरा हामी संसारबाट पाइने सर्टिफिकेटको लागि धेरै बल गरिरहेको हुन्छौँ। हामी मानिस कतिजना अब चाहे एउटा भनौँ न अन्य ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरू होस्, चाहे ख्रिस्टलाई विश्वास गर्नेहरू पनि अहिले त्यस्ता नै छन्। तर हामी सर्टिफिकेट चाहिँ संसारबाट पाइने सर्टिफिकेट भन्दा पनि, संसारमा रहिन्जेलसम्म पाइने सर्टिफिकेट भन्दा पनि स्वर्गमा पाइने सर्टिफिकेटको लागि चाहिँ हामीले बल गर्ने हो कि संसारमा हुँदा।
मेरो बुझाइ चाहिँ है। अब स्थानको लागि पनि कुरा गर्नुभयो, पद भन्ने कुराहरू, खासमा यो पद भन्ने कुराहरू अब राजनीतिक क्षेत्रमा चाहिँ घुससुस दिएर होइन, आफन्त भाइचाराहरूद्वारा चाहिँ मिलाएर त्यसरी पाइने कुरा हो। तर क्रिस्चियन क्षेत्रमा पनि यो पदलाई हामीले ठुलो इम्पोर्टेन्ट ठाउँ हो भन्ने सोच्छौँ भने चाहिँ आफ्नो काम चाहिँ के हो भन्दा पनि त्यो कुरालाई ठुलो हामीले बनाउँछौँ भने चाहिँ त्यो चाहिँ एउटा विकृति हो।
विकृतिमा
हामीले पदमा रहेर काम गर्नु नै पर्छ भन्ने छैन मेरो आफ्नो विचारमा है। म मेरो
अथवा समयले मागेको अवस्थामा चाहिँ अटोमेटिकली आफ्नो समय अनुसारको हामीलाई एजुकेसन पनि चाहिन्छ, एजुकेसनको आधारमा चाहिँ एउटा सर्टिफिकेट पनि त्यो एउटा मान्यता प्राप्त त्यो पनि चाहिन्छ होइन।
त्यो चाहिँ एकदम राम्रो हो, त्यो पनि चाहिन्छ, तर त्यसको लागि धेरै बलै गर्नुपर्छ, त्यही पाउनुको लागि चाहिँ कसरत चाहिँ गर्नु खासै राम्रो होइन भन्नु खोजेको मैले।
बलै गर्नु पर्यो, त्यसलाई मात्रै मान्यता दिएर चाहिँ अगाडि बढ्नु भएन। अब जस्तै याकुबको पत्रमा भने जस्तो काम बिनाको विश्वास, विश्वास बिनाको काम व्यर्थ हुन्छ भने जस्तो सबै कुराहरू ब्यालेन्समा मिलाएर चाहिँ लानु पर्यो।
त्यो चाहिँ भएन। त्यो अफकोर्स त्यो त एकदम जरुरी छ
अनि समय अनुसारको सबै माग अनुसारको जानु पर्यो।
हो।
त्यो न हाम्रो क्रिस्चियन समाजमा चाहिँ एउटा सुहाउँदो बिब्लिकलीमा जानेछ, सबैको सेवाग्राही हुनेछ, सबैलाई टेवा पुग्नेछ भन्ने हामी मान्यता दिन्छौँ होइन। जे होस् तपाईँले भनेको एउटा समय अनुसारको माग अनुसारको एउटा अभिषेक पनि आवश्यकता छ अनि त्यो अनुसारकै मण्डलीमा अहिले अपडेट भइराखेको छ भन्ने कुराहरू धेरै तपाईँले सन्देश राम्रो दिनुभएको छ। किनभने हाम्रो पनि चाहना सबैको त्यही हो, हामीले चाहिँ कुनै पनि काम बिनाको एउटा व्यवहार र उदाहरण बिनाको चाहिँ एउटा मान्छेले नाम मात्रै मान मात्रै भन्दा पनि परमेश्वरमा चाहिँ असल रहेर असल शिक्षा दिएर लिएर चाहिँ एउटा नाम पनि लियो भने त्यो अटोमेटिकली सम्मानित हुनेछ भन्ने कुरा विश्वास गर्दछु म।
तपाईँले राम्रो कुराहरू अहिले निकाल्नुभयो। जस्तै कतिले चाहिँ सर्टिफिकेट निकालेपछि त्यो सर्टिफिकेट पाएपछि चाहिँ म चाहिँ अब यो सर्टिफिकेट पाउने योग्यको भएँ, यसको मतलब चाहिँ अब चाहिँ मैले PhD pass गरेँ, म चाहिँ डक्टर भएँ। तर त्यो डक्टरले डक्टरको सर्टिफिकेट पाइसकेपछि मात्रै उसले डक्टरको एउटा उपाधि पाइसकेपछि मात्रै उसको सेवाकाई खतम भएन, हुँदैन पनि। अनि उसले चाहिँ मेरो भनाइ चाहिँ कस्तो भने कुनै पनि मान्छेले सर्टिफिकेट पाउने खालको एउटा ट्रेनिङ लिन्छ या चाहिँ थियोलोजी उसले चाहिँ पढेको हुन्छ भने चाहिँ त्यो सँगसँगै उसको प्र्याक्टिकल पनि आवश्यक छ होइन। यदि त्यो छैन भने चाहिँ गाह्रो हुन्छ। त्यो प्र्याक्टिकलले चाहिँ मान्छे अब आर्मीमा मान्छे भर्ती हुन्छ, जाने बित्तिकै उसलाई ट्रेनिङमा कति महिना वर्षसम्म राख्छ, किनभनेदेखि त्यो ट्रेनिङ भनेको सजिलो हुँदैन। त्यो ट्रेनिङले चाहिँ भोलिको दिनमा उसको जीवनमा आइपर्ने कठिनाइ अवस्थामा चाहिँ त्यो ट्रेनिङ गरेको समयमा उसले जति पनि कुराहरू भोग्छ त्यो समयमा चाहिँ उसलाई सजिलो होस् र सामना गर्न सकोस् भन्नको लागि ट्रेनिङ लिन्छ, त्यो पनि राम्रो हो। तर त्यो सँगसँगै प्र्याक्टिकलमा पनि हामीले चाहिँ त्यो गरियो भने एकदमै राम्रो हुन्छ, हाम्रो सेवाकाई चाहिँ अझै प्रभावशाली हुन्छ भन्नु खोजेको मैले।
जोड दिनु पर्यो।
अब यो पद सद त्यो स्थानहरूमा हामीले धेरै बल पनि गर्नु हुँदैन। त्यो मलाई याद छ हाम्रो 2011 सालको कुरा होला, हङकङमा ज्ञानेश्वर मण्डलीका हाम्रो आदरणीय गुरुबाजे रोबर्ट कार्थकज्यूले त्यतिखेर भन्नुभएको कुरा मलाई याद छ, कुर्सी खोज्नेले भाँचिएको कुर्सी पाउँछ, किनकि उसको लालचले गर्दाखेरि त्यो कुर्सी खोजेको हुन्छ स्थान, तर जसले चाहिँ खोज्दैन उसले चाहिँ त्यो कुरा पाउँछ भनेर भन्नुभएको हुन्छ है। उहाँले त्यो कुराहरू एउटा म्यासेज दिनुभएको त्यो बडो राम्रो हो।
हजुर,
त्यो चाहिँ विकृति मण्डलीहरूमा पनि त्यो विकृति आएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो शिक्षाद्वारा चाहिँ आज हामीलाई के भन्नु खोज्दै हुनुहुन्थ्यो त्यसलाई चाहिँ मैले एकदमै याद गरिरहेको थिएँ। अनि हामीमा त्यो विकृति आउनु भएन। हामीमा पद स्थानभन्दा पनि काम ठुलो कुरो हो। हामीले त्यो अफकोर्स त्यही हो, समय अनुसारको त्यो चिज पनि चाहिन्छ, तर समय नै नआइकन त्यो चिजको लागि धेरै बल गरियो भने चाहिँ त्यसले खासै राम्रो परिणामहरू ल्याउँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
समय अनुसारको कुर्ची सबै कुराहरू समय नआइकन। हजुर, धन्यवाद छ तपाईँलाई यो सुझावको लागि। आज विश्वभरि जति पनि यो च्यानल हेर्नुहुन्छ अनि सबैले हामीले भविष्यमा साँच्चै न एउटा विश्वास र काम उदाहरणीय भएर अनि हरेक कुरालाई अपडेट गरेर लग्यौँ भने प्रभावकारी हुनेछ। कसैले पनि काम बिनाको नाम मात्रै खोजेर पाइँदैन भन्ने कुराहरू आज जुन सन्देशहरू हामीले पाएका छौँ, धन्यवाद छ यसको लागि।
होइन, बाइबलमा एउटा ठाउँमा त्यस्तो पनि छ है। अनि अब्राहमले जब उसको विश्वास पनि थियो, विश्वाससँग काम पनि थियो, त्यो दुइटै कुरो प्रभुले अब्राहमको जीवनमा देख्नुभयो। अनि मैले थाहा पाए अनुसार चाहिँ परमेश्वरले चाहिँ है अनि उहाँको धर्मीजनहरू मध्येमा चाहिँ अब्राहमलाई मात्रै उहाँको काम र विश्वास दुइटै कुरा देखेर चाहिँ तिमी मेरो मित्र भनेर त्यहाँ भनिएको कुराहरू छ।
अनि हाम्रो विश्वासी जीवनमा र अगुवाको जीवनमा यो दुइटै कुराहरू आवश्यक छ मेरो आफ्नो विचारमा। अब मैले अलिकति तपाईँलाई भन्नुपर्दाखेरि हामी अहिले प्रेम, विश्वासीहरूमा प्रेम सेलाइसकेको छ। हुनसक्छ यो एउटा अन्तको समयको एउटा लक्षण पनि हो कि जस्तो लाग्छ है। विश्वासीहरूमा प्रेम सेलाइसकेको छ। मैले 2000 नेपाली 2055-56 सालतिर जब मण्डली गएँ, लगभग आजभन्दा 20, 21, 22 वर्ष अगाडिको कुरा होला। त्यतिखेर म धरानको हिसप मण्डली चर्चमा सेवकाई गर्न जान्थेँ। म नयाँ एउटा व्यक्ति थिएँ, भर्खरको जवान थिएँ है, अनि 19-20 वर्ष। त्यतिखेर जाँदाखेरि मैले विश्वासीहरूको व्यवहार देखेर मलाई चाहिँ एकदम मन पर्थ्यो। विश्वासीहरूको बोलीचालीहरू, विश्वासीहरूको एक अर्काप्रतिको प्रेम, अनि विश्वासीहरूले गर्ने वास्ता, अनि त्यो कुराहरू देखेर चाहिँ मलाई एकदमै मनपर्ने कि खासमा मैले येशू ख्रिस्टलाई विश्वास खासमा गरेको भन्दा पनि पहिले विश्वासीहरूको व्यवहार देखेर येशू ख्रिस्ट को हो को हो है। अनि त्यतिखेर म मण्डली जाँदाखेरि चाहिँ मलाई विश्वासीहरूको चालचलन, उहाँहरूको स्वभाव, उहाँहरूको हावभाव, उहाँहरूको वास्ता, प्रेम, अनि त्यो किसिमको कुराहरू देखेर चाहिँ मैले चाहिँ एकदम मलाई चर्च जाने इच्छाहरू हुन्थ्यो। अनि इच्छा मैले जनाइराखेँ, अनि इच्छालाई मैले कन्टिन्यू राखेँ। त्यसरी नै जाँदै गर्दा जाँदै गर्दा वास्तवमा परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ मैले त्यसरी नै बुझ्ने मौकाहरू पाएँ। अनि तर अहिले त्यो कुराहरू चाहिँ एकदम सेलाउँदै गएको जस्तो मलाई लाग्छ। हामी विश्वासी विश्वासीमा त्यो समयको जुन एकता अहिले एकदमै हामीले देख्न गाह्रो भइरहेको छ। तपाईँलाई मन पर्दैन म कुनै पनि व्यक्ति भनेदेखि, मलाई मन पर्दैन कुनै पनि व्यक्ति भने त्यो व्यक्तिलाई हामी हेर्न पनि चाहँदैनौँ। त्यो विश्वासीभित्रै त्यस्तो छ भने हाम्रो चाहिँ मानवीय स्वभाव त्यस्तो खालको, तर प्रभुमा आइसकेपछि चाहिँ त्यो चाहिँ हुनु भएन भन्ने मेरो भनाइ।
यो चाहिँ अहिलेको समयमा यसको वृद्धि कसरी भयो होला जस्तो तपाईँको अनुभवमा छ?
अब एउटा ज्ञानको कमीले पनि हुनसक्छ, या एउटा अब ऊ कस्तो ठाउँमा अब ऊ जिरहेको छ, उसको जिउने शैली कस्तो ठाउँमा छ त्यो पनि होला, र एउटा अहमपना पनि हुनसक्छ, एउटा घमण्ड है।
कसरी हुनुभयो यो?
अब लुसिफरमा त्यही घमण्ड थियो, उसले त्यसको परिणाम भोगिसक्यो। अनि कतिचोटि हामीलाई पनि त्यो घमण्डहरू आउँछ, तर त्यो आयो भन्दामै हामीले चाहिँ निकाल्नु राम्रो हुँदैन। अनि हामीले कोही बेला चाहिँ त्यस्तो किसिमको बाहिर सोअप गरिहाल्छौँ, त्यसले चाहिँ न्यू कमरलाई चाहिँ एकदम दखल पुर्याइरहेको हुन्छ। जस्तै तपाईँ र मेरो बिचमा त्यस्तो किसिमको कुनै विचार नमिलेको कुराहरू, मनमटाव छ भने नयाँ आत्माको छेउमा मैले तपाईँले त्यो देखायौँ भने अफकोर्स त्यो ब्याकस्लाइड त होइन, मण्डलीमै आउँदैन। जहिले पनि नयाँ विश्वासीहरूले, नयाँ मान्छेहरूले मण्डली आउँदाखेरि तपाईँ हाम्रो चालचलनलाई हेर्छ, तपाईँ हाम्रो बोली वचन, तपाईँ हाम्रो रहनसहनलाई हेर्छ। उसले येशू ख्रिस्टलाई कहिले पनि हेर्दैन। उसले यति सोचेको हुन्छ चर्च भनेको एउटा मन्दिर हो, मन्दिरमा चाहिँ शान्ति हुन्छ, अनि त्यो शान्तिको लागि चाहिँ आफ्नो यति धेरै बोझ भारीहरू बिसाउनको लागि आइरहेको हुन्छ। अनि बिसाउने ठाउँमा आउँदाखेरि चाहिँ तपाईँले हामीलाई उसलाई बिसाउने दिने कि नदिने, त्यो वातावरण बनाउने कि नबनाउने भन्ने कुराहरू बनाउनु पर्छ। हामी सबैमा त्यो बोझ हुनुपर्छ। तपाईँ र मेरो बिच त्यस्तो केही कुराहरू छ भने त्यसलाई हामीले बसेर चाहिँ हामी क्लियर भइहाल्ने, एकअर्कामा क्षमा माग्ने होइन, हामी फेरि प्रेममा अगाडि बढ्ने। तर यहाँ त क्षमा माग्नु पनि गाह्रो छ, दिनु पनि गाह्रो छ। वर्षौँदेखि त्यो तितोपनको जराभित्र राखेर हिँडिया छ, हिँडिया छ, अनि आफूलाई मन नपर्ने मान्छे आयो भने अनुहार बङ्गाएको छ। त्यसले चाहिँ प्रभुको सुसमाचार होइन, त्यो जनाउँदैन। त्यसले चाहिँ प्रभुको सन्देश चाहिँ राम्रो देखाउँदैन। विश्वासीको सन्देश भनौँ न, एउटा जिउने शैली चाहिँ त्यो चाहिँ राम्रो होइन भन्छु म चाहिँ मेरो आफ्नो बुझाइमा।
अनि यस्तो व्यक्तिहरूले अथवा यस्ता विश्वासीहरूले अनि प्रभु र भेटीहरू कसरी चढाउँछ अनि बाइबलीय वचनहरू कसरी प्रचार गर्छ होला?
मेरो विचारमा
यो मिल्छ कि मिल्दैन यो सम्बन्धी तपाईँले अलिकति बताइदिनु न। यो मिल्ला कि नमिल्ला, बाइबलले के त्यो भन्छ र यस्तो व्यक्तिहरूले?
तपाईँले सोध्नुभएको कुराहरू है, अनि मलाई एकदम बडो रमाइलो लाग्छ। अनि पहिलो कुरो त मेरो आफ्नो बुझाइअनुसार चाहिँ जो व्यक्तिले कसैलाई क्षमा गर्न सक्दैन भने त्यो व्यक्तिले प्रेमको विषयमा वचनै बाँडेको हुँदैन।
अनि प्रभुभोज खानु र भेटी चढाउनु पनि बाइबलले दिन्छ र?
अब त्यो चाहिँ अब उहाँहरूले कुन विचारले खानुहुन्छ चढाउनुहुन्छ त्यो त म जान्दिनँ।
मिल्दैन नि त, बाइबलले त दिँदैन नि।
त्यही त भन्नु खोजेँ, बाइबलले त दिँदैन, तर अब उहाँको मण्डलीले र उहाँले आफैले लिनुहुन्छ भने त म त्यो पनि केही पनि भन्दिनँ। तर एउटा कुरो मैले चाहिँ के बुझेँ भनेदेखि जुन व्यक्तिले आफ्नो शत्रुलाई प्रेम गर्नु भनेर बाइबलले भन्छ। आफ्नो देखिएको भएको छेउको भाइलाई तिमीले विश्वास गर्न सक्दैनौ, प्रेम गर्न सक्दैनौ भने तिमीले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ र विश्वास गर्छौ भनेर बाइबलले सिधै भनेको छ भनेदेखि अब त्यो दाइले अथवा त्यो भाइले आफ्नो दाइ भाइलाई प्रेम गर्न सक्दैन, त्यो दिदीले आफ्नो बहिनीलाई, बहिनीले दिदीलाई प्रेम गर्न सक्दैन, एक अर्का बिचमा प्रेम गर्न सक्दैन, प्रेममा बस्न सक्दैन, क्षमा दिन सक्दैन भने मलाई लाग्छ त्यो व्यक्तिहरूले उहाँहरूले चाहिँ प्रेमको बारेमा शिक्षा पनि दिन सक्नुहुन्न।
भनी, अथवा यसको निचोड चाहिँ शिक्षाकै कमी
शिक्षा त अब उहाँहरू
कि शिक्षा नबुझेको भनौँ कि नटेर्या भनौँ कि, वास्तवमा त यो शिक्षैको कमी नै हो नि त। शिक्षा बढी हुन्थ्यो अथवा शिक्षा जान्दथ्यो भने त बाइबलले शिक्षामा त त्यो त बताएको छैन नि त।
शिक्षा कमी भन्दाखेरि चाहिँ तपाईँले त्यो एक किसिमले सोच्दा ठिकै पनि हो जस्तो लाग्छ, तर शिक्षा
किन जानेको हुन्थ्यो भने त त्यो त पालन गर्थ्यो नि त।
हो त्यही छ, तर त्यो एउटा आफूमा भएको अहमपना जुन छ नि होइन, बाइबलले हेर्नुहोस् पावलको एउटा कस्तो हृदय थियो, पावलले होइन एउटा यस्तो किसिमको कामहरू गर। जब म पावलको बारेमा कोही बेला सोच्छु अनि म आफै पनि एकदमै एउटा भित्रबाट म होइन एउटा तोडिन्छु के, जब म येशूको बारेमा पढ्छु अनि उसको बारेमा सोच्छु अनि म तोडिन्छु। उसको हृदय हेर्नुहोस् त, प्रभुले ती व्यक्तिहरूको हृदयलाई चाहिँ कस्तो है, एउटा पावललाई हेर्नुहोस् न, अब ढुङ्गाको हृदय हो नि त पावल त, खतरा मान्छे हो भन्नुपर्दा त अब हिटलरै भनौँ न, त्यस्तो व्यक्ति पनि अन्तिममा आएर के भयो त, मासुको हृदय भइसकेपछि त्यो व्यक्ति है, उसले उसको जीवनमा कति कुराहरू सहेको छ। मेरो दुर्बलतामा म खुसी हुन्छु होइन, किनकि त्यो दुर्बलतामा चाहिँ म येशू ख्रीष्टलाई देख्दछु भनेर पावलले भन्छ नि त। भनेपछि आज हामीले हेर्नुहोस् त, हामीले त्यो एउटा शिक्षाको कमी भन्ने त हामीले पढ्ने वचन पनि उहाँहरूले पढिराख्नु भएको छ, थाहा छ सबै वचनहरू, तर किन त्यस्तो भइरहेको छ भन्ने मेरो पनि कोही बेला प्रश्न आउँछ। हामी एकअर्कालाई किन क्षमा गर्न सक्दैनौँ, हामी एकअर्का प्रेममा किन बस्न सक्दैनौँ, एकले अर्कालाई येशू ख्रीष्टको नजरले किन हेर्न सक्दैनौँ भन्ने मैले कोही बेला त्यो सोच्छु। तर त्यही हो, अलिकति हामी प्रेममा बस्नु चाहिँ एकदमै आवश्यक छ। प्रेम चाहिँ सेलाएको छ मेरो विचारमा, सायद प्रभुको अनुग्रह प्रशस्त भएर पनि हो कि जस्तो लाग्छ कि प्रेम सेलाएको।
यो प्रेमको विषयमा त परमेश्वरले दोस्रो महान आज्ञामा पनि छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने यो महान आज्ञामा पर्दैन र। महान आज्ञालाई नै जुन तोडेपछि अरू आज्ञा पालन गर्यो भनेर हामीले कसरी विश्वास गर्नु?
महान आज्ञाहरू मध्येमा पनि तपाईँको यो प्रेम भन्ने चाहिँ अझ प्रभुले यो प्रेमलाई चाहिँ बढी मात्रामा एउटा प्राथमिकता दिएको एउटा महान आज्ञा मध्येमा यो चाहिँ एउटा मेन कुरो हो, तर यो कुरो नै छैन।
यो कुरा हो। छैन भने अरूमा विश्वास गरेको छ, पालन गरेको छ भनेर हामीले विश्वास गरेर अनि यो होला त।
अब यो चाहिँ
यही नै तोडिएपछि त अनि
म त सोच्छु यदि ममा पनि त्यस्तो भयो भने चाहिँ म त सोच्छु त्यो विश्वासी जीवन जिउनु र हिजोकै सांसारिक जीवन जिउनुमा के फरक छ र, होइन, केही पनि छैन। त्यही भएकोले गर्दा यदि हामीले परमेश्वरको के सन्देश हामी दिन्छौँ भने, कसैलाई सुसमाचार बाँड्छौँ भने, म त भन्छु ट्र्याक बाँडेर अहिलेको समयमा हिँडिराख्नु, कलम पार्कतिर कता कता बाटोतिर हिँड्नुभन्दा पनि, त्यो सुसमाचार त्यसरी सुनाउनु भन्दा पनि मान्छेहरूले अहिलेको समयमा तपाईँ हामी विश्वासी भन्ने कुरो छिमेकीलाई थाहा छ, तपाईँ हाम्रो चाहिँ सुसमाचारीय टाइपको लाइफ हुनु पर्यो कि हो, त्यो चाहिँ देखियोस्।
जीवन परिवर्तन हुनु पर्यो, त्यो देखियोस्।
तपाईँ हाम्रो आचरणहरू, तपाईँ हाम्रो जीवनशैली कस्तो छ होइन।
तस्बिर बोल्छ भन्छ नि, तस्बिर बोल्छ भने जस्तै प्रत्यक्ष मानिसको व्यवहार र चालचलन देखेर मानिस अरू मान्छेहरू परिवर्तन हुन सक्नु पर्यो।
यहाँ दुईटा कुरा म तपाईँले भन्नुभएको हो त्यो पनि हो, दुईटा कुरा मैले भन्नु खोजेको, मानिसको जिउने कस्तो भने एउटा वक्ताले पहिले भन्नुभएको थियो 2-4 वर्ष अगाडि यहाँ दार्जिलिङ कि सिक्किमबाट आउनुभएको विश्वासीले पनि अगाडि मुकुन्डा लगाएको हुन्छ अरे के, मास्क भनौँ न, अनि त्यो निकाल्दाखेरि चाहिँ भित्र अर्कै, हामी त्यो हुनु भएन। हामी सबै विश्वासीहरू त भन्नुपर्दाखेरि त हामी त पावल साउलबाट पावल भइसकेका हौँ। हामी त एउटा जीवन त हाम्रो त अब त परिवर्तन भइसकेको एउटा क्रिस्चियन एउटा हाम्रो एउटा जीवनशैली जिउनुपर्छ भन्ने कुरा मेरो चाहिँ आफ्नो विचार। त्यही भएर हाम्रो व्यवहार पनि त्यही हुनुपर्छ होइन। अनि शत्रुलाई प्रेम गर भनेको कुरा त्यही हो। अब वचनमा भन्छ, कोही बेला मैले नजानेर तपाईँलाई मैले चोट पुऱ्याएको छु भने तपाईँले सोच्नु पर्यो कि भाइको अज्ञानताको कारणले गर्दाखेरि चाहिँ होइन उहाँले यो गल्ती गर्नुभयो, म उसलाई क्षमा गर्छु, मेरो आफ्नै शक्तिमा होइन, तर प्रभु येशू
भित्र हृदयदेखिको क्षमा गर्नु पर्यो।
ख्रीष्टको शक्तिद्वारा प्रेमद्वारा चाहिँ म उहाँलाई भित्र हृदयबाट क्षमा गर्छु भन्ने त्यो निस्किनु पर्यो कि। त्यो भयो भने त राम्रो हुन्छ नि।
धन्यवाद छ आज जति पनि आफ्नो मनको भावनाहरू राखिदिनु भयो। यसबाट चाहिँ आज हाम्रो क्रिस्चियन समाजमा भएका विकृतिहरूको लागि चाहिँ सुधारको लागि टेवा पुग्न सकेको होस्। हामी यसरी नै फेरि अरू अरू समय मिलाएर हाम्रो जीवन गवाई, हाम्रो मण्डलीको गवाईहरू, आफ्नो जीवनमा भोगेका हाम्रो क्रिस्चियन एउटा बिब्लिकली सिद्धान्तको विषयमा चाहिँ हामी यसरी सेयरिङ गर्दै जानेछौँ। एल्डर जोनाथन भाइलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। जय मसीह।
दाजुलाई पनि धन्यवाद, अनि यो समय अनि मैले पाएँ, अनि जय मसीह।
जय मसीह।
अनि फेरि पनि हामी पछि वार्तालाप हामी यसरी नै गर्नेछौँ भेटेर प्रभुको, अनि एउटा राज्यलाई विस्तार गर्नको लागि हामी यसरी नै एकअर्कामा सेयरिङ गर्दै जानेछौँ।
सेयरिङ गर्नेछौँ।
अनि तपाईँहरू सबैलाई अनि म अनि ख्रीष्टको प्रेमले प्रेम गर्छु, अनि म आफ्नै प्रेमले त केही पनि गर्न सक्दिनँ, किनकि म मानिस छु, म दुर्बल छु। तर पनि म आफ्नो दुर्बलतामा पावलले भने चाहिँ अनि प्रभु येशू ख्रीष्टलाई म देख्दछु, अनि म तपाईँहरूलाई पनि उति नै धेरै प्रेम गर्दछु। जय मसीह।
जय मसीह।
धन्यवाद दाजु तपाईँलाई पनि।
धन्यवाद सर।